एक पटकको कुरा हो, एउटा गाउँमा एउटा किसान बस्ने गर्थ्यो। त्यो किसानलाई जनावर पाल्ने ठुलो सोख थियो। त्यो किसानसँग पहिलादेखि नै एकदम धेरै भैँसीहरू पनि थिए, जसको दुध बेचेर ऊ आफ्नो घर व्यवहार चलाउने गर्थ्यो। एक दिनको कुरा हो, त्यो किसानले एउटा बाँदर र एउटा खरायो आफ्नो घरमा पाल्छ। केही दिन बितिसकेपछि त्यो किसानले त्यो बाँदर र त्यो खरायोसँग खेल्ने विचार गर्छ। त्यो किसानले आफ्नो खेतमा धेरै साना साना खाडलहरू खन्छ र त्यो खाडलहरूमा माटो हालेर ती खाडलहरूलाई बन्द गरिदिन्छ र कुनै एउटा खाडलमा किसानले एउटा गाजरलाई लुकाउँछ। अब त्यो किसानले त्यो खरायो र त्यो बाँदरलाई त्यो गाजर खोज्नको लागि आदेश दिन्छ। खरायो एकदमै आत्मविश्वासी थियो। उसलाई आफूमा पुरै आत्मविश्वास थियो। उसले एक एक खाडलहरू खन्न सुरु गर्यो र गाजर खोज्न लाग्यो। तर जुन बाँदर थियो त्यो एकदमै नेगेटिभ विचार भएको र अल्छी थियो। उसले सोध्छ कि खेतमा यति धेरै खाडलहरू छन्, त्यो गाजर कुनै एउटा खाडलमा छ, यति धेरै कसले खोज्छ? त्यो बाँदर यो सोचेर एउटा खाडलको माथि जान्छ र सुतिहाल्छ। अब उता खरायो आफू पुरै मेहनतका साथ गाजर खोजिरहेको थियो। एक एक गरेर खरायोले सबै खाडलमा खोज्यो, तर उसले कुनै पनि खाडलमा गाजर भेटाएन। अब सिर्फ एउटा खाडल मात्र बाँकी थियो, जुन खाडलको माथि बाँदर सुतिरहेको थियो। अब खरायो बाँदरको नजिक जान्छ र उसलाई त्यो खाडलबाट उठ्नको लागि भन्छ। त्यतिकैमा बाँदर त्यहाँबाट उठ्छ। खरायोले खाडल खनेर गाजर निकालिहाल्छ र त्यो गाजर आफ्नो मालिकलाई लिएर दिन्छ। बाँदर यो देखेर अचम्ममा पर्छ। जुन खाडलभित्र ऊ त्यत्रो समयसम्म सुतेको थियो, गाजर त्यही खाडलभित्र थियो। उसले सिर्फ एकपटक खनेर हेरेको भए गाजर उसले पाउने थियो र मालिकको नजरमा ऊ ठुलो हुने थियो। यही सोच्दै ऊ पछुताइरहेको थियो। साथीहरू, यो कथाले हामीलाई तीनवटा कुराहरू सिकाउँछ। पहिलो कुरा, हामीले आफ्नो कामप्रति नेगेटिभ विचार कहिल्यै सोच्नु हुँदैन। जस्तो कि त्यो बाँदरले सोच्यो, यति धेरै खाडलहरू छन् अनि गाजर कुन खाडलमा छ त्यो पनि थाहा छैन। यही सोचेर उसले त्यो कामलाई आफ्नो लागि ठुलो बनायो। अर्को कुरा हामीले यो कथाबाट सिक्छौँ, हामीले एटलिस्ट कोसिस पनि त गर्नुपर्छ, किनकि जब हामीले कोसिस नै गर्दैनौँ भने किस्मतले पनि हामीलाई साथ दिँदैन। त्यो बाँदर जुन खाडलमा सुतेको थियो त्यहीँबाट गाजर खोज्न सुरु गरेको भए उसले गाजर पाउने थियो, तर उसले कोसिस नै गरेन। तेस्रो कुरा हामीले यो कथाबाट सिक्छौँ, हामीले चाँडै हार मान्नु हुँदैन। हामीलाई थाहा छैन कि हामीले कुन वर्षमा सफलता पाउँछौँ। त्यो 2026 पनि हुनसक्छ, 2028 पनि हुनसक्छ, 2030 पनि हुनसक्छ। तर हामीले सफलता तब मात्रै पाउँछौँ जब हामीले पोजिटिभ सोचका साथ काम गरिरहन्छौँ र हार मान्दैनौँ।